इन्भाइरोमेन्टको त अब हामी शब्दमा बयानै गर्न सक्दैनौँ, त्यति रमाइलो र राम्रो इन्भाइरोमेन्ट है। So happy.
नेपालदेखि आउनु भएको छ, यही नेपालदेखि आउनु भएको छ यही पर्पजको लागि।
हजुर,
ए कस्तो लागिरहेछ हङकङ आफू?
अब हामी त चाहिँ 4 महिना अगाडिदेखि नै यो दिनको प्रतीक्षामा थियो। एकदम मोस्ट अवेटेड इभेन्ट र मोमेन्ट हो यो, होइन? Will rise फाउन्डेसनले यति राम्रो काम गरिराखेको छ। हङकङमा बसेर पनि तपाईँहरू सम्पूर्णले जुन किसिमको मेहनत गर्नुभएको छ नेपालको लागि, यसको त हामी शब्दमा बयानै गर्न सक्दैनौँ, त्यति खुसीको मोमेन्ट छ यो।
रमाइलो लागिरहेछ, यत्रो ठुलो पार्टिसिपेन्ट छ।
हजुर, यही इभेन्टको लागि आउनु भएको छ।
हजुर, यति ठुलो पार्टिसिपेन्ट छ है, उत्साहपूर्वक नेपाली दाजुभाइहरू, हाम्रो नेपालको एकता, नेपाली एकता।
हजुर हजुर, जस्तै तपाईँहरूले उहिले जुन बेला हाइक फर नेपाल जो we will rise फाउन्डेसनको लागि एक हिसाबले खम्बाको काम गर्नुभयो, कस्तो लागिरहेछ, कस्तो अनुभव भयो?
अहिले यो हाम्रो will rise foundation जुन अहिले यहाँ will rise यहाँसम्म आइपुग्यो, यो यसको बेस चाहिँ हङकङै हो। भूकम्प गइसकेपछि यसको जुन बिउ रोपियो हङकङमै रोपियो र हामीहरूले नेपालबाट नेपालको पार्टमा काम गर्न पायौँ र त्यो गौरव अनुभूति हुन्छ। यो संस्थालाई यति धेरै माया, यति धेरै सपोर्ट र यति धेरै पाएको छ कि यो एउटा नेपालको अभियान, यो अभियान जुन छ त्यो एउटा अभिन्न अङ्ग हाम्रो चाहिँ भएको छ सबै नेपालीहरूको, र यो निकै गौरव र खुसीको कुरा हो र यो अभियानलाई हामी निरन्तरता दिँदै जानेछौँ र यो अझ हाइटमा पुग्छ भन्ने आशा छ।
Thank you so much. कस्तो लागिरहेछ?
ओके, जस्ट एकदम रमाइलो भयो, धेरै राम्रो भयो, प्रोग्राम राम्रो होस् होइन। All the best for all the hikers है, and always Nepal Airlines is ready for tourism promotion.
हजुर, okay, thank you. कस्तो लागिरहेछ आज? तपाईँ एउटा वान अफ the organiser टिममै हुनुहुन्छ यसमा, अर्गनाइजेसन उसमा।
हजुर, एकदम आज एकदम रमाइलो भएको छ र अब सम्पूर्ण अब हाम्रो धेरैभन्दा धेरै पार्टिसिपेन्ट भएको छ। हाम्रो नेपाली दाजुभाइ, हङकङमा रहनुभएको नेपाली दाजुभाइ लगायत अब विदेशीहरू, यहाँको अब चिनाहरू र अब भनौँ न बाहिरको अन्य देशको अब ऊहरू पनि यहाँ जम्मा हुनुभएको छ। र अब यो एउटा चाहिँ यो हामीले चाहिँ जुन यो आजको यो हाइक फर नेपाल भन्ने चाहिँ जुन सगरमाथाको देश भनेर हामीले चिनाउन जुन यो will rise foundation र नेपाल जनरल कन्सुलेटले गरेको छ र त्यसमा सपोर्टरको रूपमा हाम्रो सहारा हङकङ पनि हामी छौँ। र जुन यो चाहिँ एउटा अन्य देशमा पनि रहने नेपाली दाजुभाइहरूलाई चाहिँ यसले एउटा म्यासेज जानेछ भन्ने हामीले सोचेको छौँ। र अन्य देशमा पनि यो सगरमाथाको देश भनेर एउटा सगरमाथालाई चिनाउने र एउटालाई नेपाललाई चाहिँ प्रमोट गर्न हामी विदेशमा बसेको छौँ र एक दिन हामीले नेपालको लागि सँगसँगै पाइला चालौँ भनेर जुन एउटा यो एकदमै महत्त्वपूर्ण एउटा चाहिँ सन्देश जानेछ यसले। र त्यसको लागि अन्य देशहरूमा पनि आगामी दिनमा त्यसले चाहिँ अन्य देशहरूमा पनि सुरुवात हुनेछ भन्दै आगामी दिनहरूमा पनि यहाँ सम्पूर्ण हाम्रो नेपाली दाजुभाइहरूले आज जुन यहाँ ऊ भएर चाहिँ पार्टिसिपेट गरेर जुन हौसला प्रदान गर्नुभएको छ, आगामी दिनहरूमा पनि उहाँहरूको चाहिँ महत्त्वपूर्ण भूमिका रहनेछ र आगामी दिनमा पनि उहाँहरूले चाहिँ यसरी नै सपोर्ट गर्नुहुनेछ भन्दै धन्यवाद दिन चाहन्छु। Thank you.
यो the first person जो पिकमा पुगेर आउने तिनजना हुनुहुन्छ हाम्रो जेबिजी
Within the one hour, within the एक घन्टाभित्र आइयो हामी। गोकर्ण ढकालजी अनि याम लिम्बूजी।
गोकर्ण। हजुर, तपाईँहरूको एक्सपिरियन्स सुनाउनुहोस् न जेबिजी प्लिज।
राम्रो, हामी चाहिँ दौड्यौँ दौड्यौँ, तर बिचमा पिकमा अमरजी बाहेक अरू कोही पनि देखिएन।
हजुर
त्यो अलिक म्यानेजमेन्ट चाहिँ अलिक लुज भयो कि जस्तो लाग्यो, नत्र अरू सबै ठिक छ।
हजुर
मौसम पनि ठिक होइन, घाम अलिक चर्को भए पनि।
एकदम एकदम ठिक हजुर।
हजुर
तर त्यो हामीले के गर्न खोजेको भन्दाखेरि हाइकिङ त सुस्तरी त हिँड्ने नै हो होइन, तर अलिकति आफ्नो स्टामिना अलिक बिल्डअप गर्नलाई त्यो रनिङ पनि गर्नुपर्छ भने हामी 10-12 जना चाहिँ पहिला दौडेको क्या खासमा।
हजुर हजुर।
त्यो चाहिँ हाइकिङ चाहिँ त्यो पनि हो है, किन गोर्खाले राखेको नाम चाहिँ हाम्रो चाहिँ त्योमा हो क्या, रनिङमा। त्यो नाम चाहिँ हामीले फलो
वा, हाम्रो पत्रकारहरूमा विशेष गरी नेपाल खबरको हाम्रो यो हाइक फर नेपालको एउटा सपोर्टिङ ठुलो एउटा अर्गनाइजेसन हो र हाम्रो जेबिजी एडिटर हुनुहुन्छ हाम्रो, र आइपुग्नु भएको छ, खुसी लागेको छ, फर्स्ट ग्रुप आइपुगेको छ।
गर्नुपर्छ भन्ने हो। उहाँ चाहिँ एनआरएनको पहिलाको कोषाध्यक्ष हुनुहुन्छ,
हजुर, हाम्रो गोकर्ण ढकालजी अनि हाम्रो यमजी, तपाईँहरू एकदमै कुदिरहनु हुँदो रहेछ, खुसी लाग्यो
Thank you, thank you, thank you so much.
उहाँहरू कुदिरहनु।
है। काम डाउन। हजुर, हजुर, हामी फिनिसिङ पोइन्टमा सोचे भन्दा छिटो आइपुग्नुभयो तपाईँहरू।
रमाइलो लाग्यो। रमाइलो लाग्यो। फन्टास्टिक। हो।
म त यहाँ बाहिर छु त, तपाईँ कहाँ बस्ने?
हजुर, नमस्कार।
नमस्ते।
हजुर, पिक पुगेरै आइसक्नु भयो, पुरै
ए जोर्डनमा त्यहाँ अनि मेरो मिसेस र
Yeah,
आइरहेको थियो।
भेटिदिनुहोस् न त्यहाँ बहिनीलाई, त्यहाँ मेरो मिसेसलाई भेटेको त्यहाँ जोर्डनमा।
yes, interesting run. Yeah, ups and downs, होइन?
म त आज
हजुर
It's a beautiful course, good selection, yeah.
हाइकिङमा छु कि बाहिर।
Really enjoyed it, yeah.
हजुर, thank you. हजुर,
हजुर एकछिन है।
प्रपर हाइकरको लागि चाहिँ
ल भन्नुहोस् तपाईँ, हाम्रो दुईवटा क्याटेगोरी थियो, तपाईँले फ्यामिली रुटबाट छिटो आइपुग्नुभयो पहिलो एक नम्बरमा।
सपोज एक नम्बरमा त आयो त्यो, मैले चाहिँ मिसिङ माथि पिक मिसिङ गरेँ। कारण किन भन्दा मलाई त्यो मिड त्यो ग्यापबाट त्यो साइन बोर्ड मैले चाहिँ तलतिर देखेँ, तलतिर कुदेर आएको हुनाले म फर्स्ट आएको मात्रै हो, माथि पिकमा जानुपर्ने।
हजुर
तर जो थर्ड फोर्थमा म थिएँ क्या स्टार्टिङदेखि यहाँसम्म है, तर मैले त्यो माथि पिक मिस गरेँ।
हजुर हजुर हजुर, thank you so much है। गोकर्णजी भनिदिनुहोस् न, यो एक हिसाबले हाम्रो नेपालीहरू निकै धेरै नै अहिले पछिल्लो एक दुई वर्षमा धेरै व्यक्तिहरू जो हाइकिङमा लाग्नु भएको छ, कस्तो लाग्छ? तपाईँ आफै पनि यति सुपर स्ट्यामिना रहेछ।
हजुर, यो स्पेसली यो रुट चाहिँ मेरो फ्यामिली रुट पनि हो र मेरो पर्सनल व्यक्तिगत हिसाबले चाहिँ एक्सर्साइज गर्ने रुट पनि हो।
हजुर
मेरो होम टु होम चाहिँ 2 घन्टामा सक्छु मैले यो रुट होइन। त्यो भएर चाहिँ म very well familiar with this route है।
हजुर हजुर
अनि यो रुट चाहिँ म समग्र नेपाली समुदायहरू जो जोर्डन यामाताई अथवा नियर बाई एरियामा जो बस्नुहुन्छ उहाँहरूको लागि चाहिँ बेस्ट हाइकिङ। 2 घन्टा निकाल्नुहोस्, तपाईँहरूले लगभग भ्याउनुहुन्छ यो हाइकिङ होइन। यो टोटल 2 घन्टा भ्याउनुहुन्छ होइन। अब प्रपर हाइकर हुनु पऱ्यो होइन, 2 घन्टा मजासित भ्याउनुहुन्छ। भएन भने पनि सर्टकट गर्नुभयो भने 1.5 घन्टामा काम भ्याउनुहुन्छ होइन। त्यो भएर यो रुट चाहिँ फन्टास्टिक होइन, सबैको लागि चाहिँ कन्भिनियन्ट रुट छ यो सराउन्डिङ एरियाको लागि। र रुट अलिकति कम्पेरिटिभली टफ भयो, के अरे फ्यामिलीलाई कम्पेरिटिभली टफ छ, तर चाहिँ हाइकरहरूलाई this is the best hiking route.
हजुर हजुर, ओके। ओभरअल यो जुन एउटा उद्देश्यले भएको छ, एभरेस्ट डेलाई एउटा सम्झनको लागि पनि भएको छ, कन्सुलर जेनरलले पनि आफ्नो इन्भल्भमेन्ट एकदमै स्ट्रङ इन्भल्भमेन्ट गराएको छ र धेरै कस्तो लाग्यो मतलब ओभरअल?
हजुर, यो एकदमै हाम्रो यो नेपाली कम्युनिटीलाई युनाइटेड गराउने एउटा प्रोग्राम हो होइन। यसरी नै भविष्यमा चाहिँ अरू अरू अर्गनाइजेसनले पनि यसरी नै युनाइटेड, यसरी नै प्रोग्राम अर्गनाइज गर्दाखेरि नेपाली कम्युनिटी, नेपालीको मास यति रहेछ है भन्ने कुरो चाहिँ आज तपाईँको चाहिँ वङथाइसिन ग्राउन्डमा देखियो नि होइन। र यति धेरै नेपालीहरू चाहिँ एउटा इभेन्टमा पार्टिसिपेट भएको भनेको नेपालीको पपुलेसन यो हङकङमा पक्कै पनि सानो छैन भन्ने एउटा मेसेज, गुड मेसेज चाहिँ चाइनिज समुदायलाई पनि गएको छ।
हजुर,
र हाम्रो कम्युनिटीमा पनि हामी वेल युनाइटेड छौँ भन्ने कुरो चाहिँ मेसेज गएको छ। Thank you for Will Rise अनि general consulate होइन, organizing such a fantastic event.
thank you so much,
Thank you so much.
thank you.
Thank you.
MG, कहिलेदेखि दौडाउँदै हुनुहुन्छ तपाईँ?
अच्छा, मेरो स्टार्ट गरेको 4 वर्ष जस्तो भयो।
हजुर
प्रायःसो म हङकङको जति नै ट्रायलहरू कन्टिन्यू दिइराखेको छु।
हजुर, मतलब
महिनामा 2 सन्डे चाहिँ फ्यामिलीलाई टाइम दिन्छु, बाँकी सन्डे पब्लिक होलिडे चाहिँ म आफै मेरो फिजिकल फिटनेसको लागि आएर चाहिँ।
ओ आइसी। रेसहरूमा नि भाग लिनु भएको छ कि के हो?
अहिलेसम्म म लिएको छैन, लिनु त म खोजिरहेको छु, तर प्रायः जसो रेसहरू हङकङको रेसहरू चाहिँ प्रायः जसो पब्लिक होलिडे सटरडे हुन्छ। त्यसले गर्दाखेरि म अहिले अलिक टाइम लिइरहेको छैन। सन्डे परेको चाहिँ म ट्राई गरिरहेको छु, अब आउने उसमा चाहिँ म लिनेछु।
Okay, thank you so much हामीलाई प्रतिक्रिया दिनुभयो है।
हस्, thank you, thank you दिदी।
okay जेबीजी, केही त भनिदिनु न, मतलब ओभरअल एउटा तपाईँ आफै पनि यति सुपर स्टामिना भएको व्यक्ति,
हजुर, म
यो जुन टोटल सेलेक्सन कस्तो लाग्यो? मतलब यो भिडियोले चाहिँ आउँदो दिनहरूमा, आगामी वर्षहरूमा?
सेलेक्सन भन्दाखेरि के भन्दाखेरि यो यसको राम्रो पक्ष के भन्दाखेरि हामीले सबैलाई थाहा छ हङकङमा मान्छेहरू एकदमै हप्ता पछि जस्तो मर्ने, अस्ति भर्खर पनि एउटालाई स्ट्रोक भयो क्या।
हो,
के भन्दा हाम्रो खानपान लाइफस्टाइल एकदम नराम्रो छ क्या।
हजुर,
त्यसको लागि चाइनिजहरूले जस्तो जुन लोकलले गर्छ नि, हामी त लोकलसँग त्यो सिकेका छैनौँ क्या, हाइकिङ गर्ने, रनिङ गर्ने, हेल्दी बस्ने। त्यसले गर्दाखेरि हाम्रो त्यो ल्याकिङ अफ ऊ छ समस्या होइन, प्रब्लम छ। त्यसको लागि पनि एकदमै ठिक हो क्या। अब मान्छेलाई चेतना आयो नि त अहिले त। जस्तै म 2010देखि हिँडिरहेको छु हङकङको पाहाडहरूमा होइन।
हजुर,
पहिला नेपाली भेटिन्थेन, तर आजकल चाहिँ यङहरू चाहिँ भेटिन्छ क्या जङ्गलमा, सिङ्गल हिँडेको पनि अनि दुईजना हिँडेको पनि। यो चाहिँ त्यसले चाहिँ यसलाई चाहिँ बुस्टअप गर्छ। यो एकदम त्यसको हिसाबले अरू सबै ठिक छ होइन। नेपाल प्रवर्धन त हुन्छ नै, किन नेपाल प्रवर्धन त अटोमेटिकली हुने भयो, अरू चिज गरे पनि हुन्छ। तर यसले चाहिँ के गर्छ भन्दाखेरि हङकङमा बसिरहेकोहरूलाई चाहिँ अनि नेपालमा बसिरहेको अनि अल ओभर नेपालमा नेपालीहरूलाई चाहिँ हाइकिङ गर्नुपर्छ है हेल्थको लागि। तपाईँ हेल्थ भयो भने अरू सबै चाहिँ ठिक हुन्छ भन्ने कुरा चाहिँ यसले सन्देश दिन्छ। यसको सबैभन्दा बेस्ट पोइन्ट चाहिँ त्यो हो क्या।
thank you so much.
Thank you.
ल मायाजी आइपुग्नु भएको छ। लेडिजहरूमा कतिमा
हस्।
पहिलो पहिलो
कम्प्लिट गर्नुभयो?
अब
कति मिनटमा कम्प्लिट गर्नुभयो?
नम्बरै गनेर त अब साध्य भएन। जस लेडिजमा चाहिँ फर्स्ट नै। अब
1.5 मेरो विचारमा, किनभने हामीले
फोन नम्बर पठाइदिन्छु,
केही भनिदिनु न, किनभने तपाईँ सुरुदेखि इन्भल्भ हुनुहुन्छ वास्तवमा यो इभेन्टको लागि।
फोन नम्बर पठाइदिन्छु।
हजुर, नायिका पनि हुनुहुन्छ। हजुर, भनिदिनुहोस् न केही।
एकदम फ्रेस भइरहेछ, रमाइलो भइरहेछ, खुसी लागिरहेछ।
हजुर, thank you so much, thank you. Today, how and why you join for this event?
Well,
Yeah.
my wish is to hike in Nepal. So I see the scenery in Nepal is very nice and it's challenging.
Have you ever been in Nepal?
No, no, but a lot of my friends, like our friends Dina, Dina is from Nepal, so I really like to join once to hike in Nepal.
Yeah. Oh, yeah.
That's all. That's why I like it, because this is also a charity hike.
Oh, that's great.
So
So, sir, may I know your name, please? Good name.
Henry.
Henry. Okay.
Henry, yes.
So Henry is here. Thank you so much. Yeah, thank you.
Okay, thank you. Thank you.
Thank you.
हजुर, एकदम फ्यान्टास्टिक, एकदम राम्रो।
कम्प्लिटै गर्नुभएछ।
आजको वेदर पनि एकदम बेस्ट थियो अनि हामी एकदम एकदम सहजताका साथ सजिलोसँग आइपुग्यौँ अनि थुप्रै साथीहरू बाटोमा आउँदै हुनुहुन्छ, राम्रो।
हजुर हजुर हजुर, यसलाई के भन्नुहुन्छ, केही सजेसन केही?
यो एउटा यङ इभेन्ट हो, यङ इभेन्टकै हिसाबमा कन्टिन्यू गर्नुपर्छ जस्तो लाग्छ। यो हङकङबाट स्टार्ट भएको एउटा अभियान हो, त्यसमा हामी सबैजना एकदम प्रतिबद्धता छौँ, प्रत्येक वर्ष गर्नुपर्छ।
हजुर, thank you so much. कस्तो लाग्यो? सेकेन्ड ग्रुप आइसक्नु भएको छ, कतिमा कम्प्लिट गर्नुभयो?
हजुर, हामी लिड त लगभग
पोहोर त 13 किलोमिटर थियो, मैले अहिले पनि यहाँ पुगेको छैन होला, हामी चाहिँ फेरि हिँड्ने होला भनेर रेडी, पानी सानी फिल गरेर रेडी भएको हो कि।
ए हजुर,
अनि आज चाहिँ अलिक छोटो पो रहेछ भनेको।
माया दिदीलाई धेरै धेरै धन्यवाद छ। मिरा राईलाई फेमस बनाउने काममा दिदीको ठुलो हात छ, मलाई थाहा छ।
होइन, धन्यवाद भन्दा पनि हामी आफ्नो स्वास्थ्यको लागि र आफ्नो नेपालको लागि पनि हिँड्छौँ नि त, त्यही भएर पनि धन्यवाद चाहिँदैन मलाई भन्नु अरे।
Thank you.
बहुत रमाइलो भयो गर्मीको बावजुद पनि होइन।
हजुर
यो लास्ट इयर पनि गरेका थियौँ, अहिले लास्ट इयरभन्दा अझै टफ थियो, रमाइलो छ र यसलाई जारी राख्नुपर्छ।
हजुर,
विभिन्न न्युमा यो एउटा चाहिँ will राइजको तर्फबाट चाहिँ यो हाइक गरियो, यस्तै अरू कुनै बहाना निक्लोस् ताकि चाहिँ एक दुई महिनामा गर्न पाइयोस्।
राइट, नेपालीहरूले एउटा राम्रो युनाइट गर्ने एउटा
हजुर, युनाइटेड गर्ने, सबै साथीभाइसँग भेट हुन्छ होइन।
हजुर,
हाइक त आफ्नो आफ्नो माध्यमबाट सबैजनाले गरिराख्नु भएकै हुन्छ, एक्सर्साइज त सबैले गरिराख्नु भएकै हुन्छ, तर पनि एउटा चाहिँ समयलाई एकै ठाउँ भेटेर रमाइलो गर्ने चाहिँ अथवा एउटा स्वस्थ एउटा सूचना दिने चाहिँ यो काम चाहिँ एकदम राम्रो, एकदम रमाइलो लागिरहेछ।
thank you so much sir. Say something. हजुर, केही भनिदिनु पऱ्यो।
एकदम एकदम रमाइलो भयो। अब हाइक गरेर होइन, यो किप it गर्नु पऱ्यो यसलाई चाहिँ सबैले keep.
हजुर, thank you, thank you so much.
Thank you.
ल ठिक छ, हामीले करिब 8:15मा स्टार्ट गरेका थियौँ अफिसियल्ली र हामीले यहाँ करिब 10 बजे यहाँ आइपुगिसकेका छौँ।
हजुर हजुर
Less than 2 hours, around 1 and 45 आवर्समा we have completed the trail.
हजुर हजुर,
मलाई लाग्छ यो हाइक फर प्रोग्रामले पक्कै पनि नेपालीहरूको बिचमा एकता ल्याउने अनि सगरमाथाको प्रमोसन गर्न विश्व समुदाय, चिनिया समुदायलाई आकर्षित गरेको छ। उल्लेख्य रूपमा विदेशी समुदाय, कूटनैतिक समुदाय सहभागी हुनुभएको छ, नेपालीहरू पनि उल्लेख्य रूपमा सहभागी हुनुभएको छ। यसले चिनमा रहने जनसमुदाय र नेपालका जनसमुदाय बिचमा एउटा कनेक्टिभिटी, एउटा लिङ्केजको काम गर्नेछ, सँगसँगै विश्व समुदायसँग पनि एउटा लिङ्केजको काम गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ।
अहिले यो समय टाइम गर्ने क्रम। हजुर
आजको हाइकिङ मौसमले पनि साथ दिएको छ, अत्यन्तै राम्रोसँग सफल भएको छ।
हजुर,
मलाई लाग्छ अब हामीभन्दा पछाडि आउने साथीहरू पनि चाँडै र कुशलतापूर्वक, सफलतापूर्वक यहाँ आउनुहुनेछ भन्ने हामीलाई पूर्ण विश्वास छ।
हेलो, welcome.
Thank you, thank you so much.
हजुर, पार्टिसिपेसनको हिसाबले कतिवटा देशबाट हाम्रो आउनु भएको थियो यसपालि?
हाम्रो करिब 15वटा कन्सुलेटबाट एराउन्ड 30जनाले आउने आश्वासन दिनुभएको थियो। केही एक दुईजना कन्सुलेटहरू चाहिँ उहाँहरूको रमादान पनि सुरु भइसकेको कारणले गर्दा आउनु सहभागी हुन सक्नु भएन।
हजुर,
त्योदेखि बाहेक सबै पार्टिसिपेट हुनुभएको छ र हङकङ गभर्मेन्टको तर्फबाट करिब करिब
जस्तै कुन कुन देशहरू, मतलब मोर स्पेसिफिक हुँदाखेरि?
मोर स्पेसिफिक हुँदाखेरि त इन्डियाबाट आउनुभएको छ, इरानबाट आउनुभएको छ, जिम्बाब्वेबाट आउनुभएको छ, नाइजेरियाबाट आउनुभएको छ, लाओसबाट आउनुभएको छ, थाइल्यान्डबाट आउनुभएको छ, क्याम्बोडियाबाट आउनुभएको छ, होइन, कोरियाबाट आउनुभएको छ, यी देशहरूबाट आउनुभएको छ।
Oh, thank you sir, thank you,
सँगसँगै अब यहाँको हङकङ गभर्मेन्टको पुलिस डिपार्टमेन्ट, गभर्मेन्ट डिपार्टमेन्टको साथीहरू पनि आउनुभएको छ, लोकल चाइनिज पिपुलहरू पनि आउनुभएको छ। उल्लेख्य रूपमा एकदम उत्साहजनक सहभागिता छ। Thank you, thank you.
thank you so much.